सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नमस्कार भन्न चाहन्छु। अहिलेको हाम्रो देश लगायत विभिन्न देशहरूमा देखा परिरहेको विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को बारेमा केही सन्देशमूलक गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र यो गीतलाई एउटा सन्देशको रूपमा लिएर सबैजनाले सेयर गरेर सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु। एउटा सन्देशको रूपमा अगाडि बढाइदिनु होला भन्न चाहन्छु। बाँकी गीतबाटै प्रस्तुत गर्न गइरहेको छु, स्वीकार दिनुहोला। विश्वभरि फैलिरहेछ कोरोना भाइरस, दाजुभाइ दिदी बहिनी सचेत भई बस। कैयौँ मानिस मरिसके मित्र देशहरूमा, आफू बचाउ अरू बचाउ सर्न नदेऊ अरूमा। भिडभाडमा नजानु है मास्क प्रयोग गरौँ, सरसफाइमा ध्यान देऊ अकालमै नमरौँ। दिनको 2-3 पटक साबुनले हात धुनु, जीव जन्तु पशु पन्छी नाङ्गो हात नछुनु। हाँच्छ्यु गर्दा खोकी लाग्दा राम्ररी मुख छोपौँ, स्वास्थ्यको ख्याल गरी हजुर कोरोनाबाट बचौँ। विदेशबाट घर फर्कदा चेक जाँच गरी आऊ, माछा मासु राम्रोसँग पकाएर खाऊ। नियमको पालना गरी सबैलाई बचाऊ, सकेसम्म घर बाहिर धेरै पटक नजाऊ। ख्याल ठट्टा नसोच्नु है विश्व तर्सित भाछ, कोरोनाले मर्नेहरू झन्झन बढ्दै गएछ। थरी थरी कुरा सुनि डराउनु हुँदैन, हामी सचेत बन्यौँ भने कोरोनाले छुँदैन। टाउको दुखी ज्वरो आई सासमा गाह्रो हुँदा, तुरुन्त अस्पताल जानु यस्तो लक्षण पाउँदा, तुरुन्त अस्पताल जानु यस्तो लक्षण पाउँदा। यहाँहरू समक्ष मैले केही आफ्नो प्रतिभालाई सुनाउन चाहेको थिएँ र यस सन्देशमूलक गीत सुनाउन चाहेको थिएँ। आज छोटो समयमा केही तयारी नभए तापनि यहाँसम्म चाहिँ प्रस्तुत गरेँ। कस्तो लाग्यो यहाँहरूले सबैजनाले लाइक सेयर गरेर अगाडि बढाइदिनु होला। आफ्नो एकदमै ख्याल गर्नुहोला। देशमा महामारी फैलिराखेको छ, सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्न पनि चाहन्छु र सबैजना आफआफ्नो स्वास्थ्य सरसफाइमा ध्यान दिनुहोला भन्दै छुट्टिन चाहन्छु। नमस्कार।